तँलाई मैले डिपेन्डेन्टमा ल्याएको हुँ, तैँले मैले जे भन्यो त्यो मान्नुपर्छ र हुनुपर्छ। यो घरमा मैले जे भन्यो त्यो हुनुपर्छ, तैँले कमाएको पैसा मेरो खातामा आउनुपर्छ, तैँले मैले जे जे भन्छु त्यो मान्नुपर्छ, तँ तेरो हिसाबले चल्न पाउँदिनस्, किनभने तँलाई मैले अमेरिका डिपेन्डेन्टमा ल्याएको हुँ, मैले बिहे गरेर ल्याएको हुँ। त तेरो हैसियत चाहिँ कुनै खाडी मुलुकमा जानेसम्म पनि थिएन, तर तँलाई मैले अमेरिका ल्याएको हुँ मेरो डिपेन्डेन्टमा। त्यसकारण तैँले आफू खुसी मनोमानी गर्न पाउँदिनस्। यस्ता धम्की त कति दिन्छन् दिन्छन् पापीहरूले। यहाँ मैले तपाईँहरूलाई पटक पटक भन्ने गरेको छु कि अमेरिका, अस्ट्रेलिया अथवा कुनै पनि विकसित मुलुकमा जहाँ पिआर पाइन्छ, पिआर छ भन्दैमा मजाले चाहिँ त्यो श्रीमान अथवा त्यो केटाको बिहे गरेको भए पनि अथवा डिभोर्स भएको भए पनि, श्रीमती मरेको भए पनि, मरेकै रहेछ भए भने पनि अतीत अथवा जुन भविष्यमा उसले गरेको के हो, कसो हो, के कारणले हो, यो सबै कुरा नबुझिकन आफ्नो छोरी चेलीको जिन्दगी बर्बाद नपारिदिनुहोस्।
Attention passengers. Passenger pickup and drop-off lot is available at Lawrence Boulevard Station for JFK Airport, including all airline terminals to avoid
यहाँ America भन्ने बित्तिकै पैसाको रुख फल्ने होइन, पैसा मात्रै सन्तुष्टि हुँदैन, पैसाले मात्रै सबै कुरा हुने भएको भए फरक कुरा हुन्थ्यो होला।
It is forbidden to walk, smoking or vaping products inside train station or cars.
यहाँ नरपिचासहरू पनि बस्छन्, यहाँ घमण्डीहरू पनि बस्छन्, यहाँ राक्षसहरू पनि बस्छन्, यहाँ असल मान्छेहरू पनि बस्छन्। त्यसो हुनाले एकचोटि decision लिनुभन्दा अगाडि सबैभन्दा पहिला त्यो मान्छेको ब्याकग्राउन्ड के हो, ऊ के हो, ऊ के थियो, उसको अतीत के हो, सबै कुरा बुझ्न जरुरी छ।
Are you traveling with money, large or multiple pieces of luggage? Do not climb the escalator. Walk to the end of the platform and take the elevator instead.
तपाईँले यदि आफ्नो छोरी चेलीलाई बिहे गरेर पठाउँदै हुनुहुन्छ भने यहाँ dependent धेरै छन् यस्ता घटनाहरू, तपाईँलाई थाहा छ।
It is forbidden to walk, to ride a bicycle or scooter in any train station or rail cars.
डिपेन्डेन्टमा नपाउन्जेल कस्तो कस्तो, पाएपछि सस्तो हुने रहेछ। डिपेन्डेन्टमा ल्याइसकेपछि कति मान्छेहरूको राम्रो पनि भएको छ, उहाँहरूलाई स्याल्युट गर्छु म।
Attention all passengers. Please hold on to your children and your luggage, especially crowded trains and platforms.
तर कोही राक्षस रूपी मानव रूपी दानवहरूले के गर्छन् थाहा छ तपाईँलाई?
Do not leave anyone or any children behind.
यहाँ आइसकेपछि के गर्छन्, यसै भन्छन्, मैले अघि भने जस्तै मैले तँलाई डिपेन्डेन्टमा ल्याएको हुँ, मैले यो गरेको हुँ, त्यो गरेको हुँ, तँ मेरो अन्डरमा बस्नुपर्छ, तैँले चाहिँ कमाएको मेरो खातामा हालिदिनुपर्छ, मैले जे भन्यो त्यो तैँले मान्नुपर्छ।
Attention passengers. Are you traveling with a purses? Buy transfer to Metro car at Howard Beach or Jamaica Station.
अनि थाहा छ अलिकति मेरो पनि अधिकारको कुरा हो भनेर यदि कोही महिलाले भन्न खोज्यो भने उनीहरूले के भन्छन् थाहा छ तपाईँलाई?
It costs $10.50 to 6 Brixton
डिपेन्डेन्टमा ल्याइसकेपछि तँलाई भोलि नै डिपोर्ट गरेर म पठाइदिन्छु, भोलि नै मैले चाहेँ भने तँलाई नेपाल पठाउन सक्छु, यसरी धम्की दिनेहरू त यहाँ कति छन्।
Attention passengers. You can have the full $4.25 fare train fare with contactless payment method.
तपाईँलाई म त्यसै भएर भन्छु कि कसैसँग यदि बिहे गरिदिँदै हुनुहुन्छ अथवा नेपालबाट तपाईँ चाहिँ छोरीचेलीहरूलाई चाहिँ अरूको भरमा अथवा लमीको भरमा अथवा चाहिँ पिआरकै भरमा, सिटिजनकै भरमा यदि पठाउँदै हुनुहुन्छ भने धेरैचोटि सोच्नुहोस्, त्यो नगर्नुहोस्।
Please buy a Metro card for discounted fare cards. Please stand up outside the train doors. Allow passengers out before entering the train.
तपाईँको छोरी, तपाईँको चेली खुसी नहुन पनि सक्छन्, त्यहाँ उनलाई दमन गरिएको हुनसक्छ, उनीमाथि अत्याचार भएको हुनसक्छ।
Attention passengers. Due to required maintenance, Air Train JFK will experience a full service shutdown from 2 a.m.
त्यसो हुनाले सबै बुझेर मात्रै तपाईँले यो सम्बन्ध जुन चाहिँ श्रीमान श्रीमतीको सम्बन्ध जुन जोडिन्छ त्यसलाई एकदमै धेरै मजबुत बनाउनुको निमित्त भए पनि तपाईँले सबै कुरा बुझेर मात्र छोरी चेलीलाई पठाउनु होला, यो पिआरको लोभमा मात्र नपठाउनु होला भनेर म तपाईँहरूलाई भन्न चाहन्छु।
to 11 a.m. on August 26th, 27th, and August 28th. Free shuttle buses will be available at the ground level of the station.
यो यस्ता घटनाहरू त कति छन् यहाँनिर। तपाईँलाई अलिकति लोग्ने स्वास्नीको झगडा पर्ने बित्तिकै तँलाई म नेपाल पठाइदिन्छु, डिपोर्ट गरिदिन्छु, अदालतमा मुद्दा हालिदिन्छु, तँलाई चाहिँ के गरिदिन्छु, कसो गरिदिन्छु भन्ने त कति छन् होइन। अब प्राय गरी घर बिग्रिन लागेपछि अथवा बिग्रिसकेपछि धेरै खालका यस्ता घटनाहरू छन्, जुन घटनाहरूले पटक पटक दोहोरिँदै गएपछि यो अहिले ममताजीको जस्तो जुन भएको छ, दुःखद खबर भएको छ। यस्ता पुरुषहरू पनि यो समाजमा छन्। यस्ता पुरुषहरूलाई चिनाउनका निमित्त हामी समाजमा रहने चाहिँ नेपाली कम्युनिटीले पनि सहयोग पुर्याउन सकिन्छ कि त्यो मान्छे यस्तो मान्छे हो, योसँग बिहे हुँदैछ भन्ने थाहा पाएपछि यसको ब्याकग्राउन्ड यो हो, अतीतमा यसले यस्तो गरेको थियो, यो सबै कुराहरू भनिदिएर हुन्छ कि अथवा अलिकति सुशिक्षित गराएर हुन्छ कि त्यसलाई अलिकति चाहिँ कन्ट्रोल गर्न सक्ने कुराहरू पनि रहन सक्छन्। त्यस हुनाले म एउटै अनुरोध गर्न चाहन्छु, अमेरिका स्वर्गको टुक्रा मात्रै होइन, स्वर्ग मात्रै होइन, यहाँ धेरै खालका मान्छेहरू बस्छन्। विचार गर्नुहोला तपाईँहरूले चाहिँ अमेरिका अस्ट्रेलियाका लागि अहिले धेरै मान्छेहरू मरिहत्ते गरेर ज्यान फाली फाली आएको देखिन्छ। कोही चाहिँ घर बिग्रिएर अथवा कोही श्रीमती बितेर, कोही घरमा हुँदा हुँदै पनि चाहिँ के गरेर होइन, अब कसरी मिलाएर कसरी आउँछन्। यहाँ आइसकेपछिको परिणाम सबैको राम्रो हुन्छ भन्ने होइन, नराम्रो पनि हुनसक्छ। त्यस हुनाले कहाँ जाँदैछु, कस्तो पर्दैछ भन्ने कुरा सबैभन्दा पहिला तपाईँले बुझ्न जरुरी छ।
The next train arriving on track 1 is going to JFK Airport, stopping at Federal Circle for hotel shuttles and rental cars, and all airline terminals.
सबैलाई धेरै धेरै धन्यवाद। एकदमै धेरै दुःख लागेको छ Mamata काफ्लेजीको जुन घटनाले एकदमै धेरै स्तब्ध बनाएको छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
Please take your
साथीहरू, हत्यारा अभियोग लागेको नरेश भट्टले ममता काफ्ले भट्ट बहिनीलाई यति धेरै निर्मम तरिकाले बेडरुममा हत्या गरेको रहेछ कि आज यो शब्द भन्दा पनि हामी थरथरी कामिरहेका छौँ। यो बेहोरा भन्न पनि नसकिने किसिमको छ साथीहरू। बेडरुममा बेडमाथि मारेर ब्लड ब्याथ गरेर त्यो पछाडि उनलाई चाहिँ छेद विच्छेद बनाएर उनको शरीरलाई घिस्याएर अनेक ठाउँमा लगेर घरभित्रै यो क्राइम गरेर सम्पूर्ण गरेको कुरा त आज पुलिसले कोर्ट अफिस जजको अगाडि सम्पूर्ण कुराहरू बेहोरा व्यक्त गर्यो। कोर्टमा राक्षस समानको अपराधी अभियोग लागेको नरेश भट्ट टुलु टुलु हेरेर खडा भएर बसेको छ र आफ्नो लयर लगाएर अब ऊ लयरबाट मात्रै बोल्ने भनेर चुप लागेको छ। उसले एक शब्द बोलेको छैन। जसरी ठुल्ठुला संसारका विशाल भीमकाय क्राइमहरूमा महा अपराधीहरू जसरी एउटा चाहिँ छद्मवेशी हुन्छन्, जसरी तिनीहरू साइलेन्ट बसेका हुन्छन् र कुनै पनि बेला कुनै पनि मान्छेलाई सिद्ध्याउन सक्छन्, त्यस किसिमको महा क्रिमिनल नेचरको मान्छे भनेर त्यहाँ उपस्थित अडियन्सहरूले चाहिँ उसलाई भनिरहेका छन्। घटनाको विवरण तपाईँहरूलाई म सुनाउँदैछु। यहाँनिर पुलिसले के लेखेको छ त उसलाई लगाएको अभियोगमा? अरूले कोर्टमा बुझाएको अभियोग पत्रमा त्यो offence against the name, victim or property इत्यादि भनेर त्यसको बेहोरा त्यो यसको चाहिँ बडी पार्टमा जुन लेखेको छ त्यो कुरा तपाईँहरूलाई पढेर सुनाउँदैछु। स्क्रिनसट पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। आज कोर्टभित्र हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि उपस्थित हुनुहुन्थ्यो र प्रत्यक्षदर्शी र कोर्टभित्रैबाट बाहिर निक्लिन साथ उहाँहरूले यो बताउनु भएको छ। र यसमा लेखिएको छ, on or about July 30, 2024, the accused Naresh Bhatt murdered his wife Mamta Bhatt. The incident occurred at their residence located at 9408 Heather Court in the city of Manassas Park. During the course of the investigation, a substantial amount of digital and forensic evidences consisting with her death was recovered. ल सम्पूर्ण उनको हत्या गरेको सम्पूर्ण प्रमाणहरू चाहिँ प्राप्त गरिसकेको छ पुलिसहरूले, त्यसको फरेन्सिक जाँचबुझ भइसकेको छ भनेर। र फर्दर भनेको छ, there was evidence in the residence indicating the body was inside the residence and dragged out of the residence on भनेको छ। त्यो अन पछाडिको त्यहाँ लेखेको छैन, त्यो अरू डिस्क्रिप्सनहरू पनि छ। अब त्यहाँ नोट गरेको कुराहरू पनि छ पुलिसको, होइन? अब अरू कसरी उसले छुराहरू किनेको रहेछ, के के गरेको रहेछ, त्यो कुरा अर्को पोस्टमा हेर्नु होला साथीहरू। यो अलिकति लामो पनि हुन थाल्यो, म डिटेल त्यसमा राख्नेछु है त तपाईँहरूलाई।
तँलाई मैले डिपेन्डेन्टमा ल्याएको हुँ, तैँले मैले जे भन्यो त्यो मान्नुपर्छ र हुनुपर्छ। यो घरमा मैले जे भन्यो त्यो हुनुपर्छ। तैँले कमाएको पैसा मेरो खातामा आउनुपर्छ। तैँले मैले जे जे भन्छु त्यो मान्नुपर्छ। तँ तेरो हिसाबले चल्न पाउँदिनस्, किनभने तँलाई मैले अमेरिका डिपेन्डेन्टमा ल्याएको हुँ, मैले बिहे गरेर ल्याएको हुँ। त तेरो हैसियत चाहिँ कुनै खाडी मुलुकमा जानेसम्म पनि थिएन, तर तँलाई मैले अमेरिका ल्याएको हुँ मेरो डिपेन्डेन्टमा। त्यसकारण तैँले आफू खुसी मनोमानी गर्न पाउँदिनस्। यस्ता धम्की त कति दिन्छन् दिन्छन् पापीहरूले। यहाँ मैले तपाईँहरूलाई पटक पटक भन्ने गरेको छु कि अमेरिका, अस्ट्रेलिया अथवा कुनै पनि विकसित मुलुकमा जहाँ पिआर पाइन्छ, पिआर छ भन्दैमा मजाले चाहिँ त्यो श्रीमान अथवा त्यो केटाको बिहे गरेको भए पनि अथवा डिभोर्स भएको भए पनि, श्रीमती मरेको भए पनि, मरेकै रहेछ भए भने पनि अतीत अथवा जुन भविष्यमा उसले गरेको के हो, कसो हो, के कारणले हो, यो सबै कुरा नबुझिकन आफ्नो छोरी चेलीको जिन्दगी बर्बाद नपारिदिनुहोस्।
Attention passengers. Passenger pickup and drop-off lot is available on Emirates Boulevard Station for JFK Airport, including all airline terminals to avoid congestion.
यहाँ America भन्ने बित्तिकै पैसाको रुख फल्ने होइन, पैसा मात्रै सन्तुष्टि हुँदैन, पैसाले मात्रै सबै कुरा हुने भएको भए फरक कुरा हुन्थ्यो होला।
It is forbidden to walk, smoking or vaping products including station or platforms.
यहाँ नरपिचासहरू पनि बस्छन्, यहाँ घमण्डीहरू पनि बस्छन्, यहाँ राक्षसहरू पनि बस्छन्, यहाँ असल मान्छेहरू पनि बस्छन्। त्यसो हुनाले एकचोटि decision लिनुभन्दा अगाडि सबैभन्दा पहिला त्यो मान्छेको ब्याकग्राउन्ड के हो, ऊ के हो, ऊ के थियो, उसको अतीत के हो, सबै कुरा बुझ्न जरुरी छ।
Are you traveling with heavy, large or multiple pieces of luggage? Do not climb the escalator. Walk to the end of the platform and take the elevator instead.
तपाईँले यदि आफ्नो छोरी चेलीलाई बिहे गरेर पठाउँदै हुनुहुन्छ भने यहाँ dependent धेरै छन् यस्ता घटनाहरू, तपाईँलाई थाहा छ।
It is forbidden under walk to ride a bicycle or scooter in any train station or rail car.
डिपेन्डेन्टमा नपाउन्जेल कस्तो कस्तो, पाएपछि सस्तो हुने रहेछ। डिपेन्डेन्टमा ल्याइसकेपछि कति मान्छेहरूको राम्रो पनि भएको छ, उहाँहरूलाई स्याल्युट गर्छु म।
Attention all passengers. Please hold on to your children and your luggage, especially crowded trains and platforms.
तर कोही राक्षस रूपी मानव रूपी दानवहरूले के गर्छन् थाहा छ तपाईँलाई?
यहाँ आइसकेपछि के गर्छन्, यसै भन्छन्, मैले अघि भने जस्तै मैले तँलाई डिपेन्डेन्टमा ल्याएको हुँ, मैले यो गरेको हुँ, त्यो गरेको हुँ, तँ मेरो अन्डरमा बस्नुपर्छ, तैँले चाहिँ कमाएको मेरो खातामा हालिदिनुपर्छ, मैले जे जे भन्यो त्यो तैँले मान्नुपर्छ।
Delivery Jamaica Station.
अनि थाहा छ, अलिकति मेरो पनि अधिकारको कुरा हो भनेर यदि कोही महिलाले भन्न खोज्यो भने उनीहरूले के भन्छन् थाहा छ तपाईँलाई? डिपेन्डेन्टमा ल्याइसकेपछि तँलाई भोलि नै डिपोर्ट गरेर म पठाइदिन्छु, भोलि नै मैले चाहेँ भने तँलाई नेपाल पठाउन सक्छु। यसरी धम्की दिनेहरू त यहाँ कति छन्। तपाईँलाई म त्यसै भएर भन्छु कि कसैसँग यदि बिहे गरिदिँदै हुनुहुन्छ अथवा नेपालबाट तपाईँ चाहिँ छोरीचेलीहरूलाई चाहिँ अरूको भरमा अथवा लमीको भरमा अथवा चाहिँ पिआरकै भरमा, सिटिजनकै भरमा यदि पठाउँदै हुनुहुन्छ भने धेरैचोटि सोच्नुहोस्, त्यो नगर्नुहोस्। तपाईँको छोरी, तपाईँको चेली खुसी नहुन पनि सक्छन् त्यहाँ। उनलाई दमन गरिएको हुनसक्छ, उनीमाथि अत्याचार भएको हुनसक्छ। त्यसो हुनाले सबै बुझेर मात्रै तपाईँले यो सम्बन्ध जुन चाहिँ श्रीमान श्रीमतीको सम्बन्ध जुन जोडिन्छ त्यसलाई एकदमै धेरै मजबुत बनाउनुको निमित्त भए पनि तपाईँले सबै कुरा बुझेर मात्र छोरी चेलीलाई पठाउनु होला। यो पिआरको लोभमा मात्र नपठाउनु होला भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। यो यस्ता घटनाहरू त कति छन् यहाँनिर। तपाईँलाई अलिकति लोग्ने स्वास्नीको झगडा पर्ने बित्तिकै तँलाई म नेपाल पठाइदिन्छु, डिपोर्ट गरिदिन्छु, अदालतमा मुद्दा हालिदिन्छु, तँलाई चाहिँ के गरिदिन्छु, कसो गरिदिन्छु भन्ने त कति छन् होइन। अब प्राय गरी घर बिग्रिन लागेपछि अथवा बिग्रिसकेपछि धेरै खालका यस्ता घटनाहरू छन्, जुन घटनाहरूले पटक पटक दोहोरिँदै गएपछि यो अहिले ममताजीको जस्तो जुन भएको छ, दुःखद खबर भएको छ। यस्ता पुरुषहरू पनि यो समाजमा छन्। यस्ता पुरुषहरूलाई चिनाउनका निमित्त हामी समाजमा रहने चाहिँ नेपाली कम्युनिटीले पनि सहयोग पुर्याउन सकिन्छ कि त्यो मान्छे यस्तो मान्छे हो, योसँग बिहे हुँदैछ भन्ने थाहा पाएपछि यसको ब्याकग्राउन्ड यो हो, अतीतमा यसले यस्तो गरेको थियो, यो सबै कुराहरू भनिदिएर हुन्छ कि अथवा चाहिँ अलिकति सुशिक्षित गराएर हुन्छ कि त्यसलाई अलिकति चाहिँ कन्ट्रोल गर्न सक्ने कुराहरू पनि रहन सक्छन्। त्यस हुनाले म एउटै अनुरोध गर्न चाहन्छु, अमेरिका स्वर्गको टुक्रा मात्रै होइन, स्वर्ग मात्रै होइन, यहाँ धेरै खालका मान्छेहरू बस्छन्। विचार गर्नुहोला तपाईँहरूले। चाहिँ अमेरिका अस्ट्रेलियाका लागि अहिले धेरै मान्छेहरू मरिहत्ते गरेर ज्यान फाली फाली आएको देखिन्छ। कोही चाहिँ घर बिग्रिएर अथवा कोही श्रीमती बितेर, कोही घरमा हुँदा हुँदै पनि चाहिँ के गरेर होइन, अब कसरी मिलाएर कसरी आउँछन्। यहाँ आइसकेपछिको परिणाम सबैको राम्रो हुन्छ भन्ने होइन, नराम्रो पनि हुनसक्छ। त्यस हुनाले कहाँ जाँदैछु, कस्तो पर्दैछ भन्ने कुरा सबैभन्दा पहिला तपाईँले बुझ्न जरुरी।